नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानल एक्सप्लोर विथ खिलकमा। आज म तपाईँलाई दुनियाँकै सबैभन्दा युनिक रुख देखाउन गइरहेको छु र यो रुख विश्वमा नै एक ठाउँ मात्र पाइने र यो रुखमा पाइने फल विश्वकै सबैभन्दा ठुलो फल कोकोधेमे पाइने स्थान म आज छु भालेधेमे। Welcome to Bhaledheme Nature Reserve, UNESCO World Heritage Site, जहाँ नेचरले आफ्नो ओरिजिनल रूप अझैसम्म बचाइराखेको छ। आजको भिडियोमा म तपाईँलाई इन्ट्रान्सबाट पुरा जङ्गल एक्सप्लोर गराउँछु। रेयर बर्ड्स, मिस्टिरियस फरेस्ट र सबैभन्दा स्पेसल त लेजेन्ड्री कोकोधेमेको बारेमा बताउनेछु। आजको यात्रा निकै स्पेसल हुनेछ र इन्ट्रान्समा हामी छौँ अहिले। इन्ट्री फी चाहिँ करिब करिब सेसेल्स रुपिस 450 रुपियाँ तिर्नुपर्छ। म छु अहिले सेसेल्सको प्रास्लिनको पनि भालेधेमे स्थित। यो हो भालेधेमे र तपाईँले देखिरहनु भएको छ दृश्यमा, यो हो भालेधेमेको इन्ट्री पोइन्ट। इन्ट्रान्समा पुग्न साथ सबैभन्दा पहिला तपाईँ हाम्रो नजर पर्छ केयरफुल्ली डिस्प्ले गरेको लेजेन्ड्री कोकोधेमेमा। तपाईँले देखिरहनु भएको छ, यो कोकोधेमे हो। यसको सेपको कुरा गर्नुपर्दा किडनी जस्तो पनि देखिन्छ भने हाम्रो ब्रेन जस्तो पनि देखिन्छ। ग्लासभित्र राखेको यो सिड देख्दा नै एकचोटि सक लाग्छ, यो कति ठुलो छ, कति हेभी छ। रियल लाइफमा देख्दा मात्र रियलाइज हुन्छ। यो डिस्प्लेमा तपाईँले क्लियरली मेल र फिमेल डिफ्रेन्स पनि बुझ्न सक्नुहुन्छ। इन्फर्मेसन बोर्डहरूमा डिटेलमा एक्सप्लेन गरेको छ। एकदम एजुकेसनल पनि छ यो प्लेस। यो सिडको सेप पनि एकदमै युनिक छ। नेचरको क्रिएटिभिटी नै अर्कै लेभलको छ। इन्ट्रान्स एरिया एकदमै क्लिन, वेल म्यानेज छ। स्टाफहरू पनि एकदमै फ्रेन्डली र हेल्पफुल छ। सो हामी चाहिँ यहाँको केही जानकारीसँगै अब हामी अगाडि गइरहेका छौँ। तपाईँहरूलाई दृश्यमा देखिरहनु भएको छ। जब भित्र छिर्छौँ, you can immediately feel the difference. यो फरेस्टको हावा नै अर्कै लाग्छ र यो भालेधेमे चाहिँ 19 हेक्टरमा फैलिएको छ र यहाँ चाहिँ भ्यू पोइन्टहरूको साइन सबै देखाएको रहेछ। त्योसँगै हामी अगाडि जानेछौँ। यो अहिले मैले हातमा लिएको यो हो मेल कोकोधेमे। त्यसै गरी फिमेल कोकोधेमे पनि म तपाईँलाई देखाउँछु। यो मेल भइहाल्यो होइन। त्यसै गरी यो फिमेल कोकोधेमे हो र अर्को पनि फिमेल कोकोधेमे तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी धेरै टुरिस्टहरू आउने गर्छन् यहाँ। टुरिस्टहरूको चाहिँ भिडै लाग्ने गर्दछ। यो संसारकै एकमात्र ठाउँमा पाइने, यो सेसेल्समा मात्र पाइने कोकोधेमे भएकोले पनि संसारभरका मानिसहरू यहाँ हेर्न आउँछन्। र अहिले म तपाईँलाई देखाउँछु, यो कोकोधेमेको रुख हो। यो कोकोधेमे फलिरहेको छ, तपाईँले माथि देखिरहनु भएको छ। यो चाहिँ फिमेल कोकोधेमे फलिरहेको छ। विशेष गरेर महत्त्व पनि यो फिमेल कोकोधेमेको नै रहेको छ। यो मेल कोकोधेमेको खास महत्त्व रहेको छैन, तर मेल कोकोधेमे पनि आवश्यक चाहिँ छ। यो फिमेल कोकोधेमे फल्नको लागि चाहिँ यो मेलको पनि एकदमै आवश्यक छ। हुन त यो मेल कोकोधेमे भनेर यो जुन देखिरहेको थियो तपाईँले, त्यो चाहिँ अरू अरू देशमा पनि पाइने रहेछ। तर यो फिमेल कोकोधेमे चाहिँ अहिलेसम्म यसको रुखहरू चाहिँ अहिले श्रीलङ्का, त्यसै गरी इन्डोनेसियामा पनि पाउने गरेको छ भन्ने सुन्नमा आएको छ र गुगलमा पनि त्यही बताउँछ। तर अहिलेसम्म यसरी फलेको चाहिँ तपाईँले पाउनुहुन्न र देख्न सक्नुहुन्न। यो एक मात्र ठाउँ सेसेल्समा मात्रै तपाईँले देख्न सक्नुहुनेछ।
यो साउन्डले नै स्ट्रेस हटाउँछ जस्तो फिल गराइरहेको छ। ग्राउन्डमा हेर्दा चाहिँ ड्राई लिभ्स, नेचुरल स्मेल, यो स्मेल पनि एकदमै प्रकृतिसँग नजिक भएको स्मेल फिल गराइरहेको छ। यो सबै कुराले गर्दा भालेधेमे मात्र भिजिटको लागि होइन, यो एक एक्सपिरियन्स हो जस्तो फिल गराइरहेको छ।
Very big.
Laisse-moi prendre en photo aussi.
यो चाहिँ जरा हालेको, यहाँबाट ट्याक्क जरा निकालेर यसरी चाहिँ यो चाहिँ अब जरा निकाल्यो। अब यसबाट चाहिँ यहाँ रुख उम्रन्छ। यो चाहिँ process.
Sao io zandry vao maniry an.
Moi cassette kuma.
Zao de mandeha.
Napa delo koko me. Zis letan i son 9 mwan koko.
Black parrot. Guys, listen carefully. यो साउन्ड हो एन्डेमिक बर्ड्सहरूको सबैभन्दा स्पेसल सिसेल्स ब्ल्याक प्यारोट। यो बर्ड देख्नै एकदमै रेयर हो, तर यसको साउन्ड चाहिँ तपाईँले सुनिसक्नु भएको छ अघि नै। नेचर यहाँ फुल अलाइभ छ, बर्ड, इन्सेक्ट सबै इकोसिस्टम ब्यालेन्समा छ।
In der Tat schön die Sun irgendwie.
Yeah. यात्राको क्रममा अहिले पानी परिरहेको छ। यो पातहरू चाहिँ धेरै ठुलो ठुलो भएको हुनाले चाहिँ भुइँसम्म भनौँ यो जमिनसम्म पानी आइपुग्न एकदमै गाह्रो हुने रहेछ। तपाईँले पनि यो दृश्यमा देखिरहनु भएको छ। यो सँगै तपाईँले अहिले मेल कोकोधेमे यसरी फलेको देखिरहनु भएको छ।
रुख हो ल क्यापेचिनको यहाँ फलेको चाहिँ देखेन। क्यापेचिन भन्ने रहेछ, यो फल छ होइन, तर यो चाहिँ ठ्याक्कै मान्छेकै ऊ जस्तो हुन्छ। यसरी हेर्दा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यहीँ यो भालेधेमे भन्ने ठाउँमा पाउँछ होइन। यसरी हेर्दाखेरि चाहिँ ठ्याक्क मान्छेको अनुहार आउँछ। यसरी सबै फलहरू यसरी फल्छ। यो पछाडिबाट चाहिँ कपाल जस्तो देखियो होइन, पछाडिबाट केही देखिँदैन, तर अगाडिबाट चाहिँ यसरी ठ्याक्क यसरी हेर्दा यस्तो खालको ठ्याक्क यसरी यसरी हेर्दा मान्छे जस्तै लाग्छ। ल यसमा आइपुग्यो। अहिले चाहिँ यो चाहिँ हामी चाहिँ यो सेल्टरमा यो ठाउँमा आइपुगेका छौँ। ल ए हो, यसलाई भन्छ सेल्टर।
हामी चाहिँ अहिले यो भ्यू पोइन्टतर्फ जाँदैछौँ। धेरै उकालो छ, बिस्तारै बिस्तारै हामी चाहिँ जाँदैछौँ र तपाईँलाई पनि यो भ्यू पोइन्टबाट देखिने दृश्यहरू चाहिँ देखाउने कोसिसमा छौँ।
Oh my friend, too much we walk for the viewpoint.
Yeah. Check viewpoint there.
Viewpoint, my friend. Ah, nice place. Oh,
Good tourist there. Yeah.
Yeah, corridor is there, yeah, my friend. But not nice view now. But not nice view, my friend. Now. This viewpoint. ल यो भ्यू पोइन्ट ठ्याक्कै आइपुग्यो। अब यताबाट हेर्दा चाहिँ एकदमै राम्रो देखिन्छ, तर बिहानै भयो, घाम पनि उतैबाट आउने हुनाले यो चाहिँ यो यताको भ्यू चाहिँ राम्रो नदेखिने रहेछ। यो खास यो चाहिँ यहाँबाट चाहिँ हेर्ने हो, यो चाहिँ राम्रो खास आएन। अब नेक्स्ट टाइम अलिक ट्राई गर्नु पर्ला बेलुकातिर, अनि चाहिँ सायद राम्रो आउँछ होला।
हिँड्दा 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 थाकिसक्यो। माथि धेरै जुन ट्रेल थियो त्यहाँबाट नि धेरै माथि आइसक्यो। यहाँबाट चाहिँ अब माहेदेखि सबै देख्नुपर्ने, तर आज चाहिँ यो हुस्सुको कारणले गर्दाखेरि खासै नदेख्ने रहेछ। त्यो भएर नेक्स्ट टाइम चाहिँ ट्राई गर्ने विचार गरिरहेको छु। अर्कोचोटि नै आउँछु।
This one like this after go for female.
Female. Vanilla.
Yeah.
Vanilla tree.
Yeah. People only look here. Zot tape koumsa, tap, tap. Ti premye lapo, akoz son lakok premye anler, i mou. Zot tire, zot tire parey ou koup pwason, ou tire, zot tir sa jelly.
Wi,
Ou war la parey get, parey sa ki la, vini. War sa bann pti pti. Se baka.
अहिले हामी आइपुगेका छौँ सबैभन्दा स्पेसल सेक्सनमा, the legendary कोकोधेमे। यो दुनियाँको सबैभन्दा ठुलो सिड हो। करिब यसको वेट चाहिँ 15देखि 30 केजीसम्म हुन्छ। इन्ट्रेस्टिङ कुरा के छ भने यो मेल र फिमेल रुख अलग हुन्छ। मेल ट्रीमा लङ क्याटकिन जस्तो स्ट्रक्चर हुन्छ भने चाहिँ फिमेल ट्रीमा यो ठुलो सिड डेभलप हुन्छ। सेप पनि एकदमै युनिक छ। You know what I mean. कोकोधेमे मात्र सेसेल्समा पाइन्छ, मेनली प्रास्लिन र क्युरियस आइल्यान्डमा मात्रै पाइन्छ। एकदमै प्रोटेक्टेड स्पेसिस हो। यसको बिउ एक्सपोर्ट गर्न स्ट्रिक्ट रुल छ, त्यसैले यहाँबाट चाहिँ त्यो एक्सपोर्ट गर्न सकिँदैन। लोकल लेजेन्ड अनुसार पहिला यो समुद्रबाट आउने भनेर मानिन्थ्यो, त्यही भएर यसको नाम कोकोधेमे राखिएको हो। This tree can live more than 800 years. Imagine that, centuries old living things in Vallée des Mai. कोकोधेमे एकदमै रेयर, यहाँको इकोसिस्टम एकदमै रेयर र इन्ट्याक्ट छ। त्यसै गरी यो कोकोधेमे चाहिँ फल दिनका लागि करिब 20देखि 30 वर्ष लाग्छ भने यसको हाइट चाहिँ करिब 200 फिटसम्म हुने गरेको पाइन्छ। गभर्मेन्टले एकदमै स्ट्रिक्ट प्रोटेक्सन गरेको छ। हामी सबैले नेचरको रेस्पेक्ट गर्नुपर्छ। यहाँ सानो भ्यू पोइन्ट पनि रहेछ, जहाँबाट तपाईँले पुरा फरेस्टको क्यानोपी देख्न सक्नुहुन्छ। एकदमै पिसफुल फ्रेस एयर। यो मोमेन्ट क्यामेराले क्याप्चर गर्न सकिँदैन, you have to feel it. पुरै चाहिँ सकिँदैन, तर एकदमै बेस्ट फिल गराउँछ।
यो पनि खासै ओरिजिनलै चाहिँ होइन रहेछ, यसरी चाहिँ वाल पारेर चाहिँ बनाएको रहेछ। त्यही भएर यो चाहिँ अलिकति स्टेप स्टेप जस्तो। अहिले पानी ठुलो भयो भने त राम्रै देखिन्थ्यो।
भाले धेमे सिसेल्सको युनेस्को वर्ल्ड हेरिटेज साइटमध्ये एक हो, जुन प्रास्लिन आइल्यान्डमा लोकेटेड एक युनिक प्रिहिस्टोरिक फरेस्ट हो। यो ठाउँलाई गार्डन अफ इडेन जस्तो पनि मानिन्छ, किनभने यसको जङ्गल स्ट्रक्चर मिलियन्स अफ इयर्सदेखि अलमोस्ट अनचेन्ज छ। यहाँ आएर फिल हुन्छ कि तपाईँ एकदम नेचुरल अनटच्ड इन्भाइरोमेन्टमा हुनुहुन्छ। फ्रेस हावा, डेन्स ग्रिनरी, सबै एटमोस्फियर यहाँ पाउनुहुनेछ। यहाँको सबैभन्दा फेमस हाइलाइट हो कोको धेमे, जुन दुनियाँको सबैभन्दा ठुलो सिड प्रड्युस गर्ने फार्म हो। कोको धेमेको सेप एकदमै युनिक हुन्छ, मेल र फिमेल ट्री अलग हुन्छ र प्लान्ट सिर्फ सेसेल्समा मात्र पाइन्छ। एक सिडको वेट करिब 15देखि 30 केजीसम्म हुन्छ, जुन नेचरको एकदमै रेयर वन्डर हो। र यो चाहिँ सिसेल्सको लागि भनौँ, अहिले सिसेल्सले चाहिँ एकदमै राम्रो आम्दानी पनि गरिरहेको छ। करिब करिब यहाँको एउटा सिडको चाहिँ $500मा बिक्री भइरहेको छ। भाले धेमेमा तपाईँले रेयर बर्ड्सहरू पनि देख्न सक्नुहुन्छ, स्पेसल्ली सिसेल्सको चाहिँ ब्ल्याक प्यारोट, जुन एन्डेमिक स्पेसिस हो। जङ्गलभित्र वक गर्दा tall palm trees, filtered sunlight र नेचरको साउन्डले एक म्याजिकल एक्सपिरियन्स दिन्छ। ओभरअल भाले धेमे एक पर्फेक्ट कम्बाइनेसन हो नेचर, बायोडाइभर्सिटी र युनिकनेसको, जहाँ तपाईँले अर्थको एक पुरानो अनटच्ड पार्ट फिल गर्नुहुन्छ। स्पेसली कोको धेमेले यो प्लेसलाई वर्ल्ड फेमस बनाएको छ। सो गाइज, यो थियो हाम्रो आजको यात्रा। करिब करिब हामी यो यात्राको अन्त्यतिर आइसकेका छौँ। आजको journey inside Vallée Dheme Nature Reserve. If you are in Seychelles, this place is must visit. यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सिनु होला। त्यसै गरी सब्सक्राइब गर्न अनुरोध गर्न चाहन्छु। म आउने दिनहरूमा अरू पनि एक्साइटिङ प्लेस एक्सप्लोर गर्नेछु। Till next time, keep exploring, stay safe and respect nature. Thank you. Bye bye.